नै दुईटा भाइसँग सुतेको थिएँ एक खटियामा, अनि बजै र दिदी चाहिँ एक खटियामा सुतेको थिए, अनि म चाहिँ भाइहरूसँग सुतेको थिएँ। अनि धेरै निद्रा लागेको थियो। अनि त्यो केटाले मलाई लिएर एक दुई खेत नाङ्गिसकेपछि त्यसपछि मैले देखेँ।
के भनेर लग्यो तिमीलाई?
मैले चाहिँ अङ्कल जस्तै देखेँ। अनि मैले भने अङ्कल मलाई किन लगेको, कहाँ लगेको मैले भने। त्यसपछि त्यसले भन्यो म अङ्कल होइन तेरो, म त भूत हो भन्न लाग्यो। अनि म डर लाग्यो। अनि मलाई भन्यो, त्यसले भन्यो मैले तँसँग जे जे गर्न लाग्छु त्यही त्यही मैले भिडियो कल गरेर सबैको मोबाइलमा पठाइदिन्छु भन्न लाग्यो। अनि मैले भने किन यस्तो गरेको? त्यसले भन्यो तैँले भनिस् भने तेरो आमालाई अनि तँलाई चाहिँ जिउँदै मारिदिन्छु।
यहाँबाट लगेर उहाँ पर खेतमा लगेको छ। नानीहरूभरि यी यत्रै तिनजना यत्रै साना साना केटाकेटीहरूसँग तिनजना यहाँ सुतिरहेको थिए।
हजुर।
अनि हाम्रो सासू र भान्जी पनि यतै थिएन, हामी भान्जी पनि यतै छन्, यहाँ यो खटियामा सुतिरहेको थिए।
हजुर।
पहिला रिपोर्ट लेखाउँदा त 21 वर्ष लेखाएको छ।
हजुर।
अनि नानी चाहिँ भर्खर 11 वर्षको,
भर्खर 11 वर्षकोले 21 वर्षको, त्यो पनि घर चाहिँ उहाँको कति टाढा पर्छ यहाँबाट?
यी यहीँ नजिकै छ। त्यो ठाउँ त देखिन, यहीँ खेतमा हो। यहीँ
यही खेतमा है? खेतमा कस्तो थियो त्यहाँ तपाईँहरू त्यहाँ पुगिसके पछाडि पछि?
हिलै हिलो सबै धान गुल्चेको थियो, हिलै हिलो पुरै।
नानी सुतेको यो खाटमा।
यो खाटमा? यतापट्टि चाहिँ कसो?
हजुरआमा अनि अर्को बच्चा।
ए, यही खाटमा नानी चाहिँ सुतिराख्नु भएको थियो। त्यसपछि राति चाहिँ 2 बजे आएर उसले चाहिँ सुतिरहेको नानीलाई चाहिँ उठाएर लिएर गयो होइन? नानीसँग अर्को को थियो?
दुईवटा बच्चाहरू छन् सानो
बच्चा। कस्तो खालको नेचरको मान्छे हो त्यो पहिला?
त्यो पहिलाको बहुत त्यसको धेरै नेट खराब रह्यो जस्तो माने मैले। त्यसले बाख्रालाई पनि एक सबर गरेको दुई तिनचोटि त्यसले बाख्रालाई केसमा पनि एकचोटि पुलिस चौकीबाट फर्केर आएर मान्छे हो त्यो। त्यही भएर त्यसको नेट नराम्रो रहेछ। हामीले सोचेकै थिएनौँ बच्चालाई गर्छ भनेर। त्यसले गाउँमा त दुई तिनचोटि त्यसको गएको पुलिस हिरासतमा त्यो मान्छे, त्यही पनि अब त्यसको नेट त्यस्तो रहेछ भनेर हामीलाई थाहा भएन। अहिले अब बच्चालाई गर्छ भने हामीलाई थाहा भएन। अब त्यसले त बाख्रालाई गर्यो, बाख्राको पैसा पनि तिर्यो, बाख्रालाई घरमा पनि ल्याएर राखेको थियो त्यसले। तर त्यस्तो गर्छ भनेर बच्चालाई गर्छ भनेर हाम्रो धारणा चाहिँ थिएन त्यसले त्यस्तो गर्छ भनेर। रगतै रगत निस्किरहेको थियो उसको, अझै हिजोसम्म अझै रगत निस्किरहेको थियो त्यसको कन्डिसनमा। अहिले त्यसको पाठेघर नै खराब भइसकेको छ अहिले। अब मेडिकल अब आजसम्म हेरौँ भनिरहेको छौँ, नत्र त्यहाँ नसके अर्को ठाउँ पनि अब गर्ने, अब कानुनी प्रक्रियामा जानुपर्ने जस्तो भइरहेछ। रगत आइरहेछ, हिजोसम्म फोन गरिरहेको थियो रगत भएर अझै बगिरहेछ भनेर खबर आइरहेको थियो हिजो।
त्यो पहिल्यैदेखि गरिरहेको छ, त्यो पहिल्यैदेखि गरिरहेको मान्छे रहेछ। पहिला बाख्रालाई त्यस्तो गरेछ, अहिले मान्छेलाई त्यस्तो। हामी सोचेकै थिएनौँ त्यस्तो गर्छ भनेर, अनि अहिले आएर यस्तो गरेछ। त्यसलाई त फाँसी नै दिनुपर्छ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म चक्रधामी, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ बुद्ध क्रियशन अनलाइन च्यानल। म यतिखेर बर्दिया जिल्लामा छु। दर्शकबिन, आज चाहिँ एकदमै दुःखद भिडियो लिएर यहाँबाट उपस्थित भएको छु। 21 वर्षीय युवाले 11 वर्षीय सानो बालिकालाई चाहिँ बलात्कार गरेको भन्ने हल्ला सुनिसकेपछि चाहिँ हाम्रो टिम नै यहाँ आएका थियो। दर्शकबिन, जुन दुःखद कुरा तपाईँलाई प्रस्तुत गरिरहेको छु यो कुरा वास्तविक के हो त? आखिर 21 वर्षीय युवाले 11 वर्षीय बालिकालाई बलात्कार गरेकै हुन् त? यो कुरा बुझ्न आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म फलो गरिदिनु होला दर्शकबिन, र वास्तविकता के रहेछ बालिकाको घर परिवारसँग बुझ्नेछौँ, उहाँको घर परिवारमा को को हुनुहुन्छ सबै कुरा बुझ्नेछौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो ठाउँमा नभएर यस्ता घटनाहरू देशका विभिन्न ठाउँमा घटिरहेका छन्। यस्ता घटनाहरूलाई निर्मूल पार्नको लागि, हटाउनको लागि हामीले के प्रोसेस चाल्दा राम्रो हुन्छ त? तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
नमस्कार।
नमस्कार।
नमस्ते।
नमस्कार।
हजुर चाहिँ को पर्नुहुन्छ?
म बालिकाको अङ्कल।
बालिकाको? हजुर चाहिँ को पर्नुहुन्छ?
हजुरआमा।
हजुरआमा। हजुर चाहिँ?
म उहाँको आन्टी।
हजुरआमालाई चाहिँ नेपाली भाषा बोल्न आउँदैन, तर हजुरआमालाई चाहिँ मैले किन राखेँ भने हजुरआमा यहीँ सुतिराख्नु भएको थियो यो खाटमा, तर नातिनी चाहिँ यो यहाँ सुत्नु भएको भएर चाहिँ हजुरआमालाई राखेको छु। उहाँले भनेको कुराहरू चाहिँ नेपाली भनिदिनु होला हजुरले।
थोरै बताइदिनुहोस् न यो घटनाको बारेमा के भएको तपाईँले भन्नुहुन्छ, के भएको भन्नुहोस् न सुरुबाटै।
सुरुबाट उठ्दाखेरि ऊ बच्ची रो रो कराउँदै आयो। यहाँ आइसकेपछि हजुरआमालाई भन्यो, हजुरआमा मलाई यस्तो भयो, म यस्तोबाट फर्केर आएँ, ऊ मलाई जबरजस्ती गर्न खोज्यो, गर्न सकेपछि गर्न खोज्यो भनेर गऱ्यो भनेपछि ऊ आइसकेपछि हजुरआमाले यहाँदेखि भन्नुभयो, ए के भयो कस्तो भयो, यहाँ सामान हेर्नुभयो, त्यसको कपडा हेर्नुभयो, हेरिसकेपछि मान्छे चिनिस् कि नै भन्दाखेरि ऊ पहिला डराएको थियो नि, त्यहाँदेखि आएपछि डरिस थियो, त्यो मान्छे को भनेर राम्रोसँग चिनिरहेको थिएन त्यसले।
मैले चिन्ले कि
अनि एकछिनपछि त्यसले त राम्रो ढुक्क भएर भन्, बिस्तारै भन् भनेपछि त्यसले भन्न लाग्यो, यो हो यस्तो गर्न खोज्यो मलाई, यो म सुनको बाला ल्याइदिन्छु, म ठेकदारको छोरो हो, म पहिला मान्छे मरेको हुँ, म भूत म जिउँदो भएर आएको छु भनेर भन्न लाग्यो।
म भूत छु।
त्यहाँ म भूत हुँ, म अहिले फेरि मरेको मान्छे फेरि म जिउँदो भएर आएको छु, म भूत हुँ भन्न लाग्यो त्यसले। अनि मेरो घर ठेकदार, म ठेकदारको छोरा हुँ, मेरो पक्की घर छ, लेन्टर घर छ भन्यो।
म ठेकदार
त्यसले म तँलाई कान्छी बनाएर राख्छु अरे, म सुनको चुरा किनेर दिन्छु अरे, सुनको पाइजाब किनेर दिन्छु, सुनको बाला दिन्छु, त्यसले भन्न लाग्यो। त्यस्तो
त्यो सानी बालिकालाई, 11 वर्ष बालिकालाई।
सुनके अंगठी
त्यस्तो लालच देखाउन नाइ, मलाई केही चाहिँदैन, म घर जान्छु भन्न लाग्यो त्यसले। तर त्यसले केही मानेन। लास्टमा बालिका नसकेपछि त्यो ऊ फर्केर आइसकेपछि लास्टमा हामीलाई घरमा सबैलाई खबर भयो, अब घरको मान्छे यस्तो भयो भने हल्ला भयो। अनि आयौँ हामीले
मैं चिन लेनु जन्नी छोल भोके के जन्नी बाटे।
यी बालिकालाई भने, आफै भने यो यहाँनिरको मान्छे हो, यस्तो पहिला यो यहाँनिर घरको मान्छे हो, यो यसलाई मैले चिनिसकेको छु भनेर भन्न लाग्यो। यो घरको हो भनेपछि हामी डाइरेक्ट त्यसलाई हिरासतमा लिनलाई हामी त्यसको घर गयौँ। घर गइसकेपछि ऊ हामीलाई रिसाउन थाल्यो। ऊ त्यसको घरको मान्छेले हामीलाई मार्न बन्चरो लिएर आउन लाग्यो हामीलाई मार्नलाई तिनीहरूले। अनि मेरो छोरा होइन भने त्यसको बुवाले पनि भन्न लाग्यो। अनि आमाले गाली गर्न लाग्यो, ऊ त्यो पनि गाली गर्छ मलाई, साधारण मान्छे हो, मलाई यस्तो तिम्रो आरोप लगाउने भनेर। होइन, बच्चाले जुन साँचो देखिरहेको छ, त्यसले जे भोग्यो त्यसले भनिरहेछ, अनि कसरी हामीले विश्वास नगर्ने त, तैँले होस् भनेर भन्न।
अब कपड़ी कपड़ा बता दे।
अनि त्यसले हान्न खोज्दाखेरि हामीले अब भाग्न प्रयास गर्न लाग्यो। अनि लास्ट पाए मान्छेहरू कम थिए त्यो रातिको बेला। अनि रातिको बेला कम भइसकेपछि हामीले अब भाग्छ होला भनेर शङ्का मानेर हामीले त्यहाँको त्यो घरलाई हामीले घेर्न खोज्यौँ। घेरिसकेपछि भाग्न पाउन्न भनेर हामीले घर घेर्यौँ। अनि घर चाहिँ घेरिसकेपछि पुलिसलाई फोन गर्न खोज्यौँ, तर त्यही बेला फोन पनि पुलिस उठाउन लाग्थ्यो। त्यही बेला लगभग 1 घन्टा जति फोन पनि पुलिसले नउठाइदिएपछि हामीले अब के गरौँ भने चाहिँ घरमा बाइक थियो, अनि बाइक लिएर दाइ अनि पुसाइ पर्ने हुन्थ्यो अगाडि गाउँबाट एउटा इष्टमित्र पर्ने हाम्रो, अनि तिनलाई दुईजना लिएर पुलिस पनि लिन पठायौँ जैन कतनिया। अनि
पछि चाहिँ पुलिस पनि आउनुभयो।
पुलिस आइसकेपछि त्यसको घरमा तलास गर्दाखेरि त्यसको भिजेको कपडा अनि निस्क्यो। अनि त्यो पछि चुपचाप लगाएर बस्न लाग्यो। पहिला त हामीसँग काट्न खोज्थ्यो त्यो बन्चरो लिएर आयो। अनि सब चिज सबै प्रमाण प्रुफ भइसकेपछि त्यो बोल्न छोड्यो त्यसले।
हजुर।
अनि पुलिस आइसक्यो, पुलिस हिरासतमा लिइसकेपछि फेरि लेडिज थिएन त्यही बेला। फेरि बनियाबारबाट गाडीमा लेडिज आइसकेपछि अनि बच्चीको कन्डिसन हेऱ्यो, त्यो के भइरहेछ कस्तो भनेर हेरिसकेपछि हो भनेर, अनि त्यसले हो कि नै भनेर सोद्धाखेरि त्यसले हो भनेपछि
भनेपछि उसले चाहिँ मैले बलात्कार गरेको हो भनेर स्वीकार्यो पनि। तर जति बेला तपाईँहरूले पुलिस आउनुभन्दा अगाडि चाहिँ सोध्नु भएको थियो, त्यो बेला चाहिँ उसकै स्वर ठुलो थियो फेरि, होइन?
स्वीकार्यो। त्यसले काट्न खोज्न थियो, बन्चरोले काट्न खोजिरहेको थियो त्यसले।
तपाईँहरूलाई काट्न खोज्यो फेरि। हजुर, थोरै सोध्न चाहे आमालाई, नेपाली भाषा बुझ्नुहुन्न, तपाईँले भनिदिनु होला कि आमा चाहिँ यहीँ हुनुहुन्थ्यो, आमाले केही पनि थाहा पाउनु भएन त्यो बेला जति बेला उसले लगेर गयो?
हजुर, नाइ केही थाहा पाउनु भएको थिएन र।
थाहा नहीं पैनो को कुछ नहीं पता पैनु मैं।
के भन्नु?
ए मैले केही थाहा पाएन रे, केही थाहै भएन मलाई, सुतिरहेको थिएँ रे, मलाई थाहा भएन।
खास अब जुन 21 वर्षको एउटा पुरुषले 11 वर्षको भनेको त एकदम सानी बालिका पनि हुन्, होइन?
हजुर हजुर,
त्यस्तो गर्न चाहिँ किन, कसरी आँट आयो त्यसलाई, के लाग्छ तपाईँलाई? कस्तो खालको नेचरको मान्छे हो त्यो पहिला?
त्यो पहिलाको बहुत त्यसको धेरै नेट खराब रह्यो जस्तो माने मैले। त्यसले बाख्रालाई पनि एक नम्बर गरेको दुई तिनचोटि त्यसले बाख्रालाई केसमा पनि एकचोटि पुलिस चौकीबाट फर्केर आएर मान्छे हो त्यो। त्यही भएर त्यसको नेट नराम्रो रहेछ। हामीले सोचेकै थिएनौँ बच्चालाई गर्छ भनेर। त्यसले गाउँमा त दुई तिनचोटि त्यसको गएको पुलिस हिरासतमा त्यो मान्छे, त्यही पनि अब त्यसको नेट त्यस्तो रहेछ भनेर हामीलाई थाहा भएन अहिले। अब बच्चालाई गर्छ भने हामीलाई थाहा भएन। अब त्यसले त बाख्रालाई गर्यो, बाख्राको पैसा पनि तिर्यो, बाख्रालाई घरमा पनि ल्याएर राखेको थियो त्यसले। तर त्यस्तो गर्छ भनेर बच्चालाई गर्छ भनेर हाम्रो धारणा चाहिँ थिएन त्यसले त्यस्तो गर्छ भनेर।
नानीमाथि त्यस्तो भइसकेपछि नानी चाहिँ दकुर्दै यहाँसम्म आउनुभयो, होइन?
हजुर,
अनि यहाँ आइसके पछाडि तपाईँहरूलाई केही पनि थाहा थिएन, तपाईँहरू उठ्नुभयो। त्यस पछाडि उहाँले नानीले चाहिँ मलाई यस्तो गरेको भनेर भनिसकेपछि उठ्नुभयो।
मम्मी पहिला उठ्नु, मम्मी पहिला उठ्नुभयो। यहाँ आइसकेपछि बजै मलाई यस्तो भयो भन्दाखेरि मम्मी उठ्नुभयो।
उहाँ उठ्नु पहिला होइन, यहीँ सुतिराख्नु भएको थियो।
मम्मी त यहीँ सुत्नुभएको थियो नि, यहीँ सुत्यो।
हजुर,
बजै यस्तो भयो भन्दाखेरि मम्मी उठ्नुभयो। मम्मी उठिसकेपछि अनि यस्तो भयो यस्तो भयो भन्दाखेरि सबैले यहाँ बोलाइसकेपछि बुवा आउनुभयो। अनि म आएँ। अनि हामी तिनवटा अङ्कल छौँ, त्यसको अङ्कल पनि तिनवटा यहाँ आयौँ। अनि दुईवटा दाइ कोठामा सुत्नुहुन्छ, तिनीहरू दुईजना यहाँ आए। अनि खोज्न गयो, उतातिर भाग्यो कि भनेर खोज्न गयो, त्यहाँ यतातिर सबै खोज्यौँ। अनि बच्चाले घर यही हो भनेर, यो हो, यसको नाम यो हो, यो घरको यो माइलो हो भनेर चिनाइसकेपछि अनि हामी त्यसलाई खोज्न त्यसकै घर गयौँ। अनि घर गइसकेपछि मैले त्यसको ढोका खोज्न खोज्दा के भयो के भयो भने त्यसको बुवा गाली गर्न लाग्यो पहिल्यै, किन आइस भनेर राति आयो।
त्यो भयो, आइसके। त्यस पछाडि तपाईँहरू त्यहाँ गइसके पछाडि तपाईँहरू माथि नै आक्रमण गर्न चाहिँ खोज्नुभयो उहाँको परिवारले चाहिँ। नानीले चाहिँ एकदम आत्तिएर आएकी थिइन् त्यहाँबाट चाहिँ।
आक्रमण गर्नु आत्तिएर पुरै मलाई यस्तो भयो भनेर आत्तिएर रोइरहेको थियो।
हजुर
अनि पुरै त्यसको समस्या देखेर राति नै मेडिकल लग्ने जस्तो पनि भएको थियो, पुरै नसकेर हैरान थियो त्यो आइसकेपछि।
हजुर, तपाईँको परिवारलाई धेरै धेरै ठुलो आपत पऱ्यो है,
धेरै ठुलो आपत हामीलाई अहिले हामी लास्टै दुःखमा छौँ अहिले।
एकदम दुःखमा हुनुहुन्छ अहिले।
हामी कसको के गर्ने भनेर, कसको के गर्ने भनेर हामीलाई पनि थाहा छैन अहिले।
तपाईँहरू यसो हेर्दाखेरि सोझो पनि लाग्यो मलाई, हुन्छ नि त्यति बाठोपन लपन छपन गर्न नजाने जस्तो लाग्यो मलाई, सोझो पनि हुनुहुँदो रहेछ।
हजुर हजुर,
कसरी अब अगाडि बढिराख्नु भएको छ? पुलिस प्रशासनमा पुग्नुभयो कि पुग्नु तपाईँहरू?
हामी पुलिस प्रशासनमा सबै गएर सबै मेडिकल चेक गराएर अहिले रिपोर्ट निस्किने कति दिन लाग्छ, रिपोर्ट निस्केको छैन अझैसम्म। हिजो 2 दिन भयो हामी पुलिस प्रशासनमा गइरहेछौँ। अहिले पुलिस प्रशासनले भनिरहेछ म फोन गर्छु अनि आउनु भनेर भनेछ अहिले।
नानीको अवस्था कस्तो छ त्यो बुझ्न मलाई थोरै, किनभने 11 वर्षकी सानी नानी थिइन् है, 21 वर्षको पुरुष ठुलो पनि थियो होइन।
हजुर
उसले चाहिँ नानीमाथि बलात्कार गर्दाखेरि चाहिँ होइन, नानीमाथि बलात्कार गर्दाखेरि चाहिँ नानीलाई पनि शारीरिक रूपमा चाहिँ धेरै असर परेको होला।
हजुर,
के थियो नानीको अवस्था अहिले चाहिँ के छ, त्यो बेला के थियो, अहिले के छ?
रगतै रगत निस्किरहेको थियो उसको, अझै हिजोसम्म अझै रगत निस्किरहेको थियो त्यसको कन्डिसनमा। अहिले त्यसको पाठेघर नै खराब भइसकेको छ अहिले। अब मेडिकल अब आजसम्म हेरौँ भनिरहेको छौँ, नत्र त्यहाँ नसके अर्को ठाउँ पनि अब गर्ने, अब कानुनी प्रक्रियामा जानुपर्ने जस्तो भइरहेछ। रगत आइरहेछ, हिजोसम्म फोन गरिरहेको थियो रगत भएर अझै बगिरहेछ भनेर खबर आइरहेको थियो हिजो पनि। अब नभए अर्को मेडिकल
भनेपछि नानीको अवस्था एकदम गाह्रो छ।
त्यही भएर अर्को मेडिकलमा सायद नसके अर्को मेडिकलमा पनि हाल्न प्रयास गर्ने जस्तो हामीलाई पनि सम्भावना लागिरहेछ। किनभने अब त्यो मेडिकलले अहिले हल्का रगतै बगिरहेको छ अहिलेसम्म, अनि अर्को मेडिकलमा पनि अब सिफ्ट गर्नु पऱ्यो। एउटै मेडिकल त अब सायद अर्को ठुलो मेडिकलमा हाले हल्का राम्रो पनि हुन्थ्यो भने हाम्रो उत्तम उत्तम उपाय हुन्थ्यो जस्तो पनि लाग्छ क्या।
जस्तो राम्रो ठाउँमा लगेर उपचार गर्नु पऱ्यो। उपचार गर्नको लागि तपाईँहरूसँग आर्थिक रूपमा त्यस्तो कतिको तपाईँ सम्पन्न हुनुहुन्छ अथवा पैसा छ कि छैन तपाईँसँग?
अहिले पैसा त हामीसँग केही छैन, लकडाउन लागेर हामी पैसा जति थियो खर्च गरिसक्यौँ, अब पैसा चाहिँ हामीसँग छैन।
हजुर,
अब पैसा छैन, अब पैसा यतै मागेर पनि अब उपचार गर्ने जस्तो भइरहेछ हामीलाई अब।
जस्तो अब तपाईँले जुन किसिमले भनिराख्नु भएको छ, यदि साँच्चीकै यस्तो व्यक्तिले चाहिँ होइन गरेकै हो अथवा यो पुष्टि भयो भने तपाईँहरूले त हामीलाई चाहिँ तपाईँहरूले जुन भनिराख्नु भएको छ त्यो हामीलाई पनि त हो नै भनेर त थाहा छैन, तपाईँले बोलेका कुरा हो होइन, तपाईँले आरोप लगाइराख्नु भएको छ, त्यो यदि कानुनले नै पुष्टि गर्यो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ कस्तो किसिमको सजाय दियोस् भन्ने तपाईँ चाहनुहुन्छ?
हजुर हजुर हो, उसलाई हामीलाई जन्मकैद सजाय दिने जस्तो दियोस् भन्ने हाम्रो धारणा छ। किनभने ऊ फेरि आएर समाजमा विकृति नफैलाओस् भन्ने हाम्रो धारणा छ कि।
यतातिर थोरै सोध्दै म अन्त्यमा छु। हजुर चाहिँ नानीको को पर्नुहुन्छ अरे?
हजुर, उसको अन्टी भन्नाले अब मम्मी नै भन्नु पर्यो। एउटै घरका एउटै साक्कै दिदीको मेरो छोरी हो त्यो, त्यस्तो गरेछ त्यो उसले
तपाईँको छोरीको, त्यो सानी छोरीको जिन्दगी बर्बाद गरिदियो उसले।
बर्बाद गरिदियो त्यसले जिन्दगी, अब जिन्दगीभरि त्यसको बर्बाद गरिदियो त्यो जिन्दगी त्यसले त्यस्तो गरेछ।
अब त्यस्तो व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ, तपाईँहरूलाई पनि लागिरहेछ होला।
हजुर।
के कस्तो कारवाही भएको हेर्न चाहनुहुन्छ तपाईँले? यदि तपाईँ यो कानुनी रूपमा पुष्टि भयो, उसले बलात्कार गरेकै हो भनेर कानुनले पुष्टि गर्यो भने चाहिँ?
हजुर, त्यसलाई त फाँसी नै दिने जस्तो सजाय हामी त्यही भनिरहेछौँ सबैले, त्यसलाई त फाँसी नै दिनपर्छ। त्यो पहिल्यैदेखि गरिरहेको छ, त्यो पहिल्यैदेखि गरिरहेको मान्छे रहेछ। पहिला बाख्रालाई त्यस्तो गरेछ, अहिले मान्छेलाई त्यस्तो। हामी सोचेकै थिएनौँ त्यस्तो गर्छ भनेर, अनि अहिले आएर यस्तो गरेछ, त्यसलाई त फाँसी नै दिनपर्छ।
हस्, कुराकानीको लागि धन्यवाद।